जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशू ख्रीष्टका सिंह शरीर, येशू ख्रीष्टको शरीरमा रहेर येशू ख्रीष्टको महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट। साँच्चै नै संसारका सम्पूर्ण मण्डली, सङ्गति, घरेलु हरेक किसिमको मण्डलीबाट पिता परमेश्वरकै, जसले हरेक व्यक्ति व्यक्तिलाई सृष्टि गर्नुभयो, उहाँको महिमा, प्रशंसा अनि प्रचार निरन्तर यसरी नै भइराखोस्, येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् आजको वचनतिर लागौँ। वचनमा लाग्नु अगाडि म एउटा तपाईँलाई कथा सुनाउँछु आज। यो एउटा राजाको कथा। केही समय, केही वर्ष, धेरै वर्ष अगाडिको कुरा। यो राजाको पटरानी अनि अरू अन्य रानीहरू पनि भएको। उसका केही सन्तानहरू विभिन्न रानीहरूबाट जन्मेको। राजखासको नियम अनुसार जेठो छोरालाई नै राजा बनाउने उसले निधो गरेको थियो। यसरी धेरै राजकुमारहरूमा एउटा राजकुमारलाई उहाँले राजा बनाउने भनेर चुन्नु भएको थियो। तर राज्य अभिषेक नभएको अनि राजकुमारलाई विशेष राज्य अभिषेक पनि नगरेको कारणले गर्दा त्यो समय केही लम्बिरहेको थियो। तर योजना चाहिँ परिपक्का थियो कि त्यही राजकुमारलाई राजा बनाउने भनेर। परमेश्वरको महिमा होस्, परमेश्वरको अनुग्रहमा यो राजाले निकै लामो आयु बाँच्न पायो। समय बित्दै गयो, राजकुमार पनि छिप्पिँदै गयो। तर राजकाजको त्यो समयमा उसले आफ्नो निपुणता, आफ्नो शिक्षा, आफ्नो तौर तरिका सिक्दै थियो। तर उसलाई अब चाँडो राजा बन्न इच्छा भयो। समयको चापलाई ऊ चाँडो दौडेको हेर्न चाहन्थ्यो आफ्नै तरिकाले। बिस्तारै समय बित्दै गयो, राजकुमारको धैर्य टुट्दै गयो। उसको मनमा अनेकौं तृष्णा अनि तर्कनाहरू आउन थाल्यो। यतिसम्म कि उसले आफ्नो देशको सेनापतिहरू अनि अरू मन्त्रीहरूसँग, अरू सल्लाहकारहरूसँग कुरा गर्न थाल्यो, नजिकिन थाल्यो। आफूलाई परिचित मात्र होइन, तर आफूलाई आफ्नो नियन्त्रणमा लिनको लागि यी जनहरूसँग ऊ अझै अझै घनिष्ठ हुन थाल्यो। उसले यतिसम्म योजना बनायो कि आफ्नै बुवा त्यो देशको राजालाई अब मार्ने षड्यन्त्र गर्न थाल्यो, ताकि ऊ चाँडो राजा बन्न सकोस् भनेर। एक दिनको कुरा हो, उसले मार्ने षड्यन्त्र गरेर सम्पूर्ण कुरा तयारी गरेर मार्नलाई पठायो आफ्नो जनहरू। तर परमेश्वरको महिमा होस्, यो कुरा राजाले पहिल्यै थाहा पाइसकेको थियो। यो षड्यन्त्रमा सम्मिलित भएका सम्पूर्ण ती सैनिक अनि सल्लाहकारहरूलाई राजाले कैदमा लियो अनि सम्पूर्णलाई मृत्युदण्ड दियो। त्यसपछि राजाले आफ्ना विशिष्ट सैनिकलाई यो भनी पठायो कि आफ्नो त्यो राजकुमार छोरालाई पनि लिएर आउनु। राजालाई मार्न खोज्नु धेरै ठुलो जघन्य अपराध हो। त्यसैले यो राजाले आफ्नो देशको तौर तरिका, नियम कानुनलाई मध्यनजर गरेर देशको सेनापतिलाई भन्यो कि यो राजकुमारलाई पनि मृत्युदण्ड देऊ। परमेश्वरकै महिमा होस्। राजालाई निकै दुःख लागि यो सजाय तोक्नु परेको थियो। एक त आफ्नै छोरा, अर्को हुनेवाला राजा थियो र उसलाई मृत्युदण्ड दिइयो। केही समयको अन्तरालमै वर्ष दिन नबित्दै यो राजा पनि कालमा गाभिन गयो। ऊ पनि मृत्युको शय्यामा त्यतिकै बेलाएर गयो। यो स्वर्गारोहण भएपछि राजाको माइलो छोरा, माइलो सन्तानले राजगद्दी सम्हाल्यो, किनकि जेठो सन्तानपछि उसैको पालो थियो। परमेश्वरको महिमा होस्। यो माइलो छोराले कहिले सोचेको थिएन कि ऊ कुनै दिन राजा बन्ला भनेर, किनकि उसलाई स्पष्ट थाहा थियो राजकीय नियम कानुन कि जेठो छोरा नै, जेठो सन्तान नै राजा बन्नुपर्छ भनेर। तर अनायासै यो माइलो छोरालाई राजा बन्ने अहोभाग्य प्रदान भयो, चुनिएको रहेछ। परमेश्वरकै महिमा होस्। यो कथाले आज तपाईँ र मलाई के सिकाउँदैछ? राजा बन्न योग्य जन्मसिद्ध अधिकार पाएको व्यक्ति त्यति अलिकति हतार गर्दा, सायद वर्ष दिन मात्र कुरेको भए पनि उसको पालो कति नजिक रहेछ। आखिर राजा त्यही साल नै मरेको थियो। तर आफ्नो तिर्सना, आफूलाई तृप्त पार्नको लागि, आफ्नो भोकलाई मेट्नको लागि, आफ्नो कौतूहल भएको त्यो इच्छालाई, त्यो तीव्र इच्छालाई पुरा गर्नको निम्ति उसले अपराध गर्यो र अपराधको सजाय पनि पायो। त्यति मात्र कहाँ हो र, आफूले पाएको अधिकार, आफूले पाएको त्यो पद पदवी अनि राजा हुने सौभाग्य, सम्पूर्ण कुरा उसले माटोमा मिसायो। परमेश्वरको महिमा होस्। हामी कतिपटक आफ्नै तरिकाले कति अनगिन्ती थोकहरू गर्ने प्रयत्न गर्छौँ। कतिपटक त स्पष्ट थाहा गर्छौँ कि परमेश्वरको इच्छा के छ भनेर, तर पनि दायाँ जानुपर्ने व्यक्ति बायाँतिर दौडिने प्रयत्न गर्छौँ। उदाहरणको लागि अब्राहमले इसहाकलाई जन्म दिनुपर्थ्यो पहिलो सन्तान भनेर, तर परमेश्वरले नदिएको योजनामा लागेर उसले इस्माएललाई जन्म दियो। आफ्नो प्रतिज्ञाको अवधिलाई उसले कुर्न सकेन। त्यो प्रतिज्ञाको अवधिलाई उसले छोट्याउने कोसिस गर्यो। साँचो अर्थमा भन्ने हो भने यो परमेश्वरसँग विद्रोह गर्नु बराबर नै हो। त्यसैले त विद्रोही सन्तान इस्माएललाई जन्म दिनु पर्यो अब्राहमले। आज तपाईँ अनि म परमेश्वरको कुन प्रतिज्ञामा प्रतीक्षा गर्दैछौँ? तपाईँले यो उखान त सुन्नुभएको होला, प्रतीक्षाको फल मिठो हुन्छ। किन होला प्रतीक्षाको फल मिठो हुने? के तपाईँलाई थाहा छ? हरेक फल उम्रिने बित्तिकै अलिकति तितो वा टर्रो हुन्छ, तर समय अलिकति छोड्ने हो भने त्यो तितो वा टर्रो स्वाद भएको फल मिठो हुन्छ केही समयमा, किनकि त्यो असल किसिमले पाक्छ, असल किसिमले त्यो सिजनमा फलवन्त हुन्छ। त्यसले आफ्नो विशेष रूप लिन्छ त्यो समयमा, जसले तपाईँ र मेरो ओठ र जिब्रोमा मिठास ल्याउँछ। परमेश्वरको प्रतिज्ञा पनि त्यस्तै छ। छोटकरीलाई कहिल्यै खोज्ने प्रयत्न नगरौँ, छोटकरीमा बाँच्ने प्रयत्न नगरौँ। छोटकरीले साँच्चै नै जीवनलाई नै छोटो बनाउँछ। म फेरि दोहोऱ्याउँदैछु तपाईँलाई, छोटकरी बाँच्ने तरिकाले जीवनलाई छोट्याउन कुनै आइतबार लाग्दैन। परमेश्वरको महिमा होस्। आउनुहोस् परमेश्वरकै वचनमा लागौँ। नयाँ करार लुकाको 2:26 परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। यो सिमियोनले परमेश्वरबाट यस्तो प्रकाश पाएको थियो पवित्र आत्माको अगुवाईमा कि परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ। उनले पवित्र आत्माबाट पाएको प्रकाश। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। त्यो समयमा जुन समयमा येशू ख्रीष्ट त्यो मन्दिरमा आउनुभएको थियो, ल्याइएको थियो त्यो बालक येशू ख्रीष्टलाई। त्यसै समयमा यो सिमियोनलाई पिता परमेश्वरको पवित्र आत्माले प्रेरणा दिएर मन्दिरभित्र ल्याएका थिए। जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। परमेश्वरको महिमा होस्। परमेश्वरले कहिले पनि आफ्नो प्रतिज्ञा त्याग्नुहुन्न, न त उहाँले भुल्नु नै हुन्छ। आज तपाईलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, कस्तो प्रतिज्ञा गर्नुभएको छ? म तपाईलाई यही उत्साह दिन्छु, उहाँले कहिल्यै भुल्नुहुन्न। तपाईँ र म जस्तै भुल्ने बानी छैन उहाँको। आज तपाईँ र म भित्र त्यो परमेश्वर वास गर्नुहुन्छ। त्यसैले त तपाईँ र मैले भुल्ने प्रयत्न गरे पनि परमेश्वरले तपाईँ र मलाई भुल्न दिनुहुन्न कि उहाँले आज पनि यस घडीमा पनि तपाईँ र म माथि गरेको प्रतिज्ञा याद गर्दै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ, त्यसको अन्तसम्म पुग्ने उहाँ तयारीमा हुनुहुन्छ। परमेश्वरको महिमा होस्। यो सिमियोनलाई बाइबललाई निहालेर हेर्ने हो भने लुकाको 2:26 नदेखेसम्म भनेर परमेश्वरले बाचा गर्नुभएको, तर उच्चको परमेश्वरको उच्चको योजना छ, असल परमेश्वरको कुरै बेग्लै छ। उहाँले 28मा लुकाको 2:28 तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिए। परमेश्वरको महिमा होस्। परमप्रभु परमेश्वरले ख्रीष्टलाई नदेखेसम्म भनेर प्रतिज्ञा गर्नुभएको थियो, तर उद्धारकर्ता अनि मुक्तिदाता हाम्रो परमेश्वर प्रभु अचम्मको हुनुहुन्छ। आगापैको प्रेम कसरी वर्णन गरौँ म यो प्रेमलाई? प्रतिज्ञा गर्नुभएको परमेश्वरले काखमा आएर बसिदिनु भयो, काखमा लुने अधिकार दिनुभयो। देख्ने प्रतिज्ञा गरेका परमेश्वरले आफूलाई सानो बनाएर, जसको पाउ मात्र पनि, पाउदानी मात्र पनि यस धरतीमा आउन सक्दैन, यो धरतीमा जन्मेको एउटा व्यक्तिको काखमा उहाँ आउनुभयो। तपाईँ र म जस्तो मानिसको हातमा, काखमा उहाँ आउनुभयो, जो स्वयंले सृष्टि गरेका जनको काखमा उहाँ आउनुभयो, जो स्वयंलाई प्रतिज्ञा गर्नुभएको थियो आफ्नो प्रतिज्ञा पुरा गर्नलाई, देख्नको लागि मात्र होइन, उसलाई स्पर्श दिनको लागि उहाँ काखमा आउनुभयो। परमेश्वरको महिमा होस्। अब परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई हामी आफ्नो तौर तरिकामा होइन, परमेश्वरको प्रतिज्ञामा प्रार्थनाको साथ प्रतीक्षा गरौँ। यसैमा परमेश्वरको महिमा छ, यसैमा तपाईँ र मेरो भलो छ, यसैमा परमेश्वरको योजना पुरा हुन्छ। परमेश्वरको फेरि महिमा होस्। त्यसैले आज तपाईँ कुन तौर तरिकाबाट जिउँदै हुनुहुन्छ? प्रश्न गर्ने अधिकार त मलाई कसैले दिएको छैन, तर पनि तपाईँ र म प्रभु येशू ख्रीष्टमा एउटै भएको कारणले गर्दा यो प्रेममा तपाईँलाई म घचघचाउँदैछु।
अनगिन्ती मानिसलाई बनाउने अनि अनगिन्ती योजना बुन्न सक्नुहुने परमेश्वरले तपाईँ र मेरो निम्ति बनाएको योजना उहाँले भुल्नु भएको छैन। आज पनि सिंहासनमा उहाँले नै राज गर्नुहुन्छ। आज पनि अधिपत्यका मालिक उहाँ नै हुनुहुन्छ अनि आज पनि प्रेमको स्रोत उहाँ नै हुनुहुन्छ, जसले तपाईँलाई अनि मलाई अगापे प्रेम गर्नुहुन्छ। परमेश्वरको महिमा होस्। आजको यो वचनले तपाईँ, तपाईँको परिवार, म अनि मेरो परिवार सबैमा एक किसिमको नयाँ उत्साह, नयाँ उमङ्ग अनि परमेश्वरमा नयाँ भरोसा आएको होस्। पवित्र आत्माले तपाईँ र मलाई उहाँले दिनुभएको प्रतिज्ञामा प्रतीक्षा गर्ने शक्ति दिनुभएको होस्। उहाँमा अझ बढ्ता गरी आड अनि भरोसा दिने हामीलाई उहाँले प्रेरणा दिनुभएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। God bless you all.